प्रदेश विशेषमा आज हामीसँग हुनेछन् परीक्षण र उपचारमा हेलचेक्राइ गर्ने प्रवृत्तिले संक्रमितमा जटिल समस्या, मृत्युदर पनि बढ्यो। कर्णाली प्रदेश अस्पतालका शय्या भरिए, जथाभावी रिफर गरिँदा गम्भीर बिरामीलाई बेड पाउनै मुस्किल। सप्तरीमा निषेधाज्ञा उल्लङ्घन, भिड जम्मा गरी भोज भतेर, अस्पतालमा छैन ठाउँ। र महामारीको मौका छोपी नदीजन्य सामग्रीको दोहन र तस्करी, प्रशासन रमिते। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
Corona भाइरसको संक्रमणले सहरदेखि गाउँसम्मका बस्ती ढाकेको छ, तर धेरैले अझै पनि कोरोनासँग मिल्ने लक्षण रुघाखोकी लाग्ने, ज्वरो आउने, शरीर दुख्नेलाई सामान्य भाइरल ठान्छन्। यही कारण परीक्षण र उपचार गर्दैनन्। यही व्यवस्थाले बिरामी सिकिस्त हुने र संक्रमितको मृत्युदर बढाउने गरेको छ।
यो बुटबलको लुम्बिनी प्रादेशिक अस्पतालको आकस्मिक कक्ष हो, जहाँ बेड मात्र होइन भुइँ समेत कोरोना संक्रमित बिरामीले भरिएको छ। अस्पताल आएका सबै जसोलाई अक्सिजन र आइसियु चाहिने अवस्था छ, तर अस्पतालले सबै बिरामीलाई अक्सिजन र आइसियु सेवा दिन सक्दैन, जसले गर्दा उनीहरू मृत्युको मुखमा धकेलिन बाध्य छन्। उपचारको पालो कुर्दै गर्दा दिनका 7 देखि 10 जना बिरामीको ज्यान जाने गरेको छ।
जब सास फेर्न गाह्रो भयो, छाती बिग्रियो, निमोनिया डेभलप भयो भने बल्ल अस्पताल आउने समस्याले गर्दा दिनौदिन त्यो समस्याले चाहिँ लुम्बिनी प्रादेशिक अस्पतालमा आउनाले बिरामीले लास्ट कन्डिसनमा आउनाले चाहिँ यो बेडको हाहाकार भएको हो। एकदमै आइसियु सेटअपमा हुने बिरामीलाई हामीले रिफर गर्छौँ, तर पनि बिरामीहरूले बोकेर जानुहुन्छ एम्बुलेन्स लिएर, तर कुनै पनि ठाउँमा चाहिँ नि नराख्दिन, फेरि पुनः बिरामी यहीँ फर्केर आउँदाखेरि एक्सपायर भएको पनि हामीले कति भेटेका छौँ।
लुम्बिनी प्रादेशिक अस्पताल मातहतको कोरोना विशेष अस्पतालमा 16 आइसियु र 36 एसडीयु बेड छन्। यहाँ भर्ना भएका बिरामी पनि डिस्चार्ज होइन, पछिल्लो समय मृत्युवरण पछि मात्रै फर्कने गरेका छन्। गम्भीर खालका बिरामीको उपचार हुने भैरहवाको भीम अस्पताल, युनिभर्सल मेडिकल कलेज लगायतमा पनि बिरामीको अवस्था निको हुने भन्दा मृत्यु हुने बढी छ।
विभिन्न ठाउँमा चाहिँ सम्पर्कहरू गरेर हामीले अक्सिजन सिलिन्डरहरूको व्यवस्थापन त गरेका छौँ, तर त्यो सबै स्रोतले नभ्याउन सक्छ र अब समयमै यी कुराहरूलाई राज्य तहबाट चाहिँ एडजस्ट भएन भने समस्या धेरै आउन सक्छ।
दोस्रो चरणको कोरोनाका लक्षण एकै खाले छैनन्। चिकित्सकहरूका अनुसार ज्वरो आउने, शरीर दुख्ने, पखला लाग्ने, शरीर गल्ने, बान्ता हुने, आँखा पाक्ने, स्वाद हराउने, रिङ्गटा लाग्ने र सास लिन समस्या हुने थरी थरीका लक्षण छन्। केहीलाई संक्रमण हुँदा हुँदै गलाउँछ भने केहीलाई बिस्तारै समस्या ल्याउँछ। त्यही कारण केही व्यक्ति लक्षण देखिए पनि परीक्षण र उपचारमा लाग्दैनन्, बरु निको भयो भनेर हिँड्ने गर्छन्। तर घर नजिकै अस्पताल र चिनेका डाक्टर एवं नर्सहरू भए पनि कसैसित सल्लाह लिँदैनन्। यही व्यवस्थाले घरमै बिरामी शिथिल हुने, ढिलो अस्पताल जाने, जटिल समस्या निम्ताउने र मृत्यु हुने दर बढ्ने गरेको चिकित्सकहरूको भनाइ छ।
60-70% अक्सिजनको मात्रा लिएर आउने बिरामी चाहिँ धेरै हुनुहुन्छ। भनेपछि अहिले कोभिडको बेसिकली चाहिँ निमोनिया लिएर हस्पिटल प्रेजेन्टेसन सबै धेरैको नै त्यस्तो भइरहेको छ अहिले। र आएको 100% चाहिँ नै अक्सिजन दिनुपर्छ। कडा खालको म्युटेन्ट भाइरस भएकोले गर्दा पनि अहिले चाहिँ मृत्युदर चाहिँ पहिलाभन्दा बढेको छ।
चिकित्सकहरूका अनुसार सामान्य अवस्थामा बिरामीलाई परामर्शले पनि आत्मबल बढाउन सकिन्छ। खानपानबाट पनि रोग प्रतिरोधात्मक क्षमता बढ्न सक्छ। जटिल अवस्थामा पुगेपछि यी सबै बेकामे हुन्छन्। सबै संक्रमित अस्पतालमै आउनुपर्छ भन्ने होइन। कोरोना लक्षण देखिएपछि परीक्षण भने गर्नुपर्छ। संक्रमित जहाँ बसे पनि स्वास्थ्यकर्मीको निगरानी र परामर्शमा हुनुपर्छ। यसले मात्रै समुदायमा संक्रमण फैलनबाट रोक्न र मृत्युदर घटाउन सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही।
कर्णालीका 10 जिल्लाका बिरामीको उपचार गर्ने केन्द्रबिन्दुका रूपमा रहेको प्रदेश अस्पतालमा कोरोना भाइरस संक्रमित र अन्य रोगका बिरामीको चाप बढ्दो छ। जिल्लाका स्थानीय स्वास्थ्य संस्थाहरूले सामान्य बिरामीलाई समेत सिधै रिफर गर्दा गम्भीर अवस्थाका बिरामीले शय्या र अक्सिजन नपाउने अवस्था सृजना भएको छ।
सीमित स्रोत साधन र जनशक्तिको भर, त्यसैमाथि अक्सिजन आपूर्ति नहुँदा बिरामीको चाप थेग्न नसकेर हतासिएको प्रदेश अस्पतालले अघिल्लो शुक्रबार बिरामी भर्ना नगर्ने भन्दै सूचना निकाल्यो। यद्यपि अस्पतालमा आएका बिरामीलाई फिर्ता भने गरेन। 10 जिल्लामध्ये अधिकांश रिफर भएर आउने सल्यान, दैलेख, जाजरकोट, रुकुमसहित अधिकांश सुर्खेतका बिरामी छन्। अहिलेसम्म अस्पतालले सेवा दिएको 1092 जना संक्रमित मध्ये 90% बिरामी रिफर भएर आएका हुन्। यसरी रिफर हुने बिरामीलाई स्थानीय स्तरमै उचित व्यवस्थापन र परामर्श दिन सकिए 80% कोरोना संक्रमित समुदायमै रोकिने चिकित्सकको भनाइ छ।
कोभिडमा जस्तो बिरामी ज्वरो आयो, रुगा लाग्यो, खोकी लाग्यो भने सुरुमै त्यसले औषधि पाउनु पऱ्यो कि सिम्पल औषधि नै पाउनु पऱ्यो, सुरुदेखि नै त्यसको केयर हुनु पऱ्यो। अनि ऊ अलिकति रिलिफ हुँदै हुँदै गयो भने 80% कोभिडको बिरामीहरू हामी समुदाय स्तरमै रोक्न सक्छौँ कि घरै रोक्न सक्छौँ। अनि 80% रोक्यो भने 20% उँभा लाग्छन्। 20% मध्ये 10-15% जिल्ला अस्पतालमा रिटेन हुन्छन्। कसरी रिटेन हुन्छन् भने जिल्ला अस्पतालले र जति पनि सामुदायिक अस्पताल, जति पनि आइसोलेसन अस्पताल बनाएको छन् ती अस्पतालले सिलिन्डर खोज्ने होइन कि अहिले कन्सन्ट्रेटर मात्रै राख्नु कि त्यो जुन 24 our concentrator अलि थोरै अक्सिजन दिन्छ त्यति राख्नु, त्यसमा राख्दा पनि भएन, यो सबै मेकानिजम फेल भयो अनि बल्ल हामी कहाँ आउँ कि अनि हामी केयर गर्छौँ। त्यसो गऱ्यौँ भने सबै तहमा ले पनि काम गर्छ र बिरामीको मृत्युदर पनि घट्छ।
अस्पतालको नयाँ र पुरानो भवनमा अहिले बिरामी खचाखच भरिएका छन्। कोरोना संक्रमणको भयले विभिन्न जिल्लाबाट सामान्य अवस्थाका बिरामी रिफर गर्ने प्रवृत्तिले पनि अस्पताल भरिएको हो। अस्पतालमा अहिले पनि अन्य रोगका बिरामीले दैनिक 150 को हाराहारीमा ओपिडी सेवा लिइरहेका छन् भने कोरोना भाइरस संक्रमित बिरामी समेत उस्तै छन्। पछिल्ला दिन लक्षणसहितका गम्भीर प्रकृतिका बिरामी बढिरहेकाले अस्पतालमा शय्या भए पनि अक्सिजन अभावले 100 जना बिरामी राख्न पनि मुस्किल रहेको अस्पतालले जनाएको छ। यदि अक्सिजन आपूर्ति सहज हुने हो भने 300 भन्दा बढी बिरामी राख्न सकिने जनाएको छ।
अक्सिजन भयो भने त हामी 250 बेड पनि सञ्चालन गर्न सक्छौँ। किन भन्दाखेरि यतातिर वार्डहरूमा पनि एक्सपान्सन गर्न सक्छौँ, त्यसले गर्दाखेरि 250 300 बिरामी पनि हामी राख्न सक्छौँ। तर समस्या भनेकै अक्सिजन हो।
अस्पतालमा जडान गरिएको अक्सिजन प्लान्टले माग धान्न नसक्दा अहिले अक्सिजन अभाव भइरहेको छ। भर्ना गरिएका सबै बिरामीलाई हाई फ्लोमा अक्सिजन दिनुपर्ने अवस्था रहेको चिकित्सकहरू बताउँछन्। जिल्ला अस्पतालहरूमा आएका सामान्य बिरामीलाई रिफर नगरी उपलब्ध स्रोत साधनले त्यहीँ उपचार गरिदिए प्रदेश अस्पतालमा बिरामीको चाप घट्ने र उपचार पनि सहज हुने चिकित्सकहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। दोस्रो लहरको भाइरस संक्रमणले बढी प्रभावित हुन थालेका सप्तरीमा स्थानीय प्रशासनले निषेधाज्ञा लागू गरेको छ, तर निषेधाज्ञाको पूर्ण पालना भने भएको छैन। पालना गराउने सुरक्षा निकाय पनि केही स्थानमा मात्रै सीमित हुँदा मुख्य बजार बाहेकका क्षेत्रमा निर्बाध भीडभाड भइरहेको छ।
यो दृश्य एकपटक हेर्नुहोस् त, यसले सप्तरीमा निषेधाज्ञा भएको पुष्टि गर्दैन। तर यसो होइन, सप्तरी प्रशासनले गत वैशाख 25 गतेदेखि नै अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। अति आवश्यक काम भन्दै विभिन्न बहानामा जनस्तरबाट यसरी निषेधाज्ञाको उल्लङ्घन भइरहेको छ। यति मात्रै नभई भोज भतेर समेत रोकिएको छैन, जबकि विवाह समारोहकै सहभागी मध्ये अधिकांशलाई सप्तरीको कञ्चनरूप नगरपालिकामा यति बेला भाइरससँग जुझ्नु परेको छ। सिङ्गो नगरपालिका नै सिल गरिएको छ।
कोरोनाको कुनै उपचार छैन। जुन रोगको उपचार छैन त्यो उपचार पाउनुभन्दा उपचारबाट बच्नु, रोगबाट बच्नु आवश्यक छ। मास्क लगाउँ, आफूलाई सेनिटाइज गरेर राखौँ, बारम्बार हात धोौँ र हाइजेनिक वातावरणमा बसौँ, एउटा डिस्टेन्स मेन्टेन गरौँ, भिडभाड नगरौँ, हैन, ठुल्ठुलो व्रत भोजमा चाहिँ सहभागी नहौँ।
यता निषेधाज्ञामा भोज भतेर गर्नेमाथि कारबाही बढाउन नसकेका सप्तरीका सुरक्षा निकायले निषेधाज्ञा पालना गराउन प्रयास भएको दावी गरेका छन्। यो अवधिमा अनावश्यक रूपमा हिँड्नेलाई सम्झाइ बुझाइ गरिएको प्रशासनको भनाइ छ। निषेधाज्ञामै मदिरा पसल खोल्ने 6 जनामाथि सरुवा रोग ऐन 2020 बमोजिम कारबाही पनि भएको छ।
निषेधाज्ञालाई उल्लङ्घन गरी सवारी साधन चलाउने, मास्क नलगाई हिँड्ने, अनधिकृत रूपमा हिँडडुल गर्ने, मदिरा पसल खोल्ने जस्ता प्रतिबन्धित क्रियाकलाप गर्ने 2740 जना मानिसलाई नियन्त्रणमा लिई जिल्ला प्रशासन कार्यालय मार्फत सङ्क्रमण रोग ऐन 2020 अन्तर्गत जनैहरू 100का दरले जरिवाना गरी सम्झाइ बुझाइ गरी छाडिएको छ।
राजविराज स्थित गजेन्द्र नारायण सिंह र छिन्मस्ता अस्पताल यति बेला सङ्क्रमितले भरिभराउ छ। दैनिक जसो सङ्क्रमितको निधन समेत भइरहेको दुखद अवस्था छ। भाइरसबाट जोगिनु प्रमुख उपाय भनेको घरमा बस्नु र स्वास्थ्य सावधानी अपनाउनु हो। तर जनस्तरबाट जबसम्म सुरक्षा मापदण्ड पालना हुँदैन तबसम्म सङ्क्रमणको साङ्लो टुट्न मुस्किल छ भन्ने तथ्य बिर्सनु हुँदैन। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
कोरोना भाइरसको महामारीले रूपन्देहीमा त्राहिमाम अवस्था छ। यस्तो असहज परिस्थितिमा रूपन्देहीका नदीहरूमा ढुङ्गा, गिटी र बालुवा तस्करी गर्नेको भिड छ। भिड बढाउन र नदी दोहनमा स्थानीय तह नै संलग्न छन्। स्थानीय प्रशासनले दोहन रोक्न निर्देशन दिए पनि पालना भने हुँदैन।
रूपन्देहीको गैडहवा गाउँपालिकाले वार्षिक करिब 5 करोड रुपियाँ दानव नदीबाट नदीजन्य पदार्थ बेचेर आम्दानी गर्छ। अहिले 4वटा घाटको टेन्डर भएको छ। ठेक्काबाट 3 करोड 50 लाख आम्दानी हुन्छ। गाउँपालिकाको आर्थिक आम्दानी बढाउने भन्दै महामारीमा पनि नदीजन्य पदार्थ उत्खनन भइरहेको छ।
हाम्रो विकासको लागि सबभन्दा पहिला के छ, आन्तरिक आय स्रोत हुनुपर्छ। आन्तरिक आय स्रोत बढिसकेपछि हामीलाई काम गर्न पनि सजिलो हुन्छ, सहज हुन्छ। त्यही उद्देश्यले चाहिँ हामीले आन्तरिक स्रोत उठाउनको लागि यो हाम्रो यो खोलाहरूको चाहिँ टेन्डर चाहिँ गिट्टी बालुवा निकाल्नलाई दिएको छ।
कोरोना भाइरसको संक्रमण दर रोक्न रूपन्देहीमा निषेधाज्ञा जारी छ। तर सैनामैना र तिलोत्तमा नगरपालिका तथा मायादेवी र शुद्धोधन गाउँपालिकाले नदीहरूमा ठेक्का लगाएर भिडभाड गरेका छन्। कसैले जनस्वास्थ्यका मापदण्ड पालना गरेका छैनन्। जिल्ला प्रशासन कार्यालयले बन्द गर्न दिएको निर्देशन स्थानीय तहले अवज्ञा गरेका छन्।
पछिल्लो समय निषेधाज्ञाको अवस्थामै नदीजन्य पदार्थहरूको उत्खनन गरेर हामीले पायौँ र त्यसलाई पाउने बित्तिकै, सूचना प्राप्त हुने बित्तिकै अस्तिबाट हामीले सबै नियन्त्रण लिएका छौँ र उत्खनन गर्न दिएका छैनौँ।
निषेधाज्ञाका कारण सबैको दैनिकी कष्टकर छ। बढ्दो संक्रमण र मृत्युदरले अवस्था भयावह छ। यस्तो असहज परिस्थितिमा स्थानीय तहहरू नदी दोहनमा तल्लीन छन्। प्रहरीकै संलग्नतामा नदी दोहन भइरहेको छ।
यो बेला पुलिस प्रशासनहरू सर्वसाधारण जनतालाई रोकिरहेछ यताउता हिन्डुल गर्नलाई। तर यो ठेकदारले पैसा खिलाएर नै होला दुनियाँदारी रातभरि मसिन चलाएर आवश्यकताभन्दा बढी खनेर ढुवानी गरिरहेछ, ट्रक टिप्परहरू चलाइरहेछन्, ट्र्याक्टरहरू चलाइरहेछन्।
सियारीमा हेर्नुहोस्, शुद्धोधनमा हेर्नुहोस्, एउटा खोलामा एउटा ठेकदारले ठेक्का दिएको एउटा नाकामा कमसेकम 4वटा 5वटा 6वटा स्काइभेटर चलाएको छ।
महामारीको भयले अधिकांश मानिस घरभित्रै छन्। ठेकेदारले यही मौकामा चौका हानिरहेका छन्। मापदण्ड विपरीत खोलामा एक्साभेटर चलेका छन्। मात्राभन्दा बढी नदीजन्य पदार्थ निकालिएको छ। नियमन गर्ने निकाय भइरहेको तस्करी र दोहनबारे मौन छ। अत्याधिक र अनियन्त्रित तरिकाले भएको नदी दोहनले जोखिम बढाएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, सूर्यपुरा, रूपन्देही।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना भाइरसको महामारीका कारण दर्जनौं ब्यारियल छिचोल्दै अति नै जोखिमयुक्त भारतीय सहरका सडक हुँदै लिक्विड अक्सिजनका ट्याङ्कर नेपालगञ्ज आउने क्रम बढेको छ। संक्रमणको खतरा मोलेर 4 दिनको बाटो पार गर्दै जमुनाहा नाकाबाट छिर्ने अक्सिजनको लिक्विड लिएर नेपाल आउने ट्रक चालक र सहचालकले नेपाल आइपुगेपछि फोक्सोमा अक्सिजन पुगेको महसुस गर्छन्।
द्रुत गतिमा फैलिरहेको कोरोना भाइरस संक्रमण र संक्रमितको उच्च मृत्युदर रहेको भारतमा जिन्दगीको भर छैन। कहाँ गएर कसरी जोगिने सर्वत्र त्रास छ। यस्तो अवस्थामा भारतको निकै जोखिमयुक्त सहर बजार हुँदै कच्चा पदार्थ लिक्विड अक्सिजन लिएर आउने ट्याङ्कर चालक नेपालको नाका पार नगर्दासम्म ज्यान जाने डरले बाटोमा खान र बस्न समेत डराउँछन्।
3 से 4 दिन में पहुंचना पड़ रहा है ना, तो कहाँ दो आदमी है तो कहीं रुके, खाना खाए, फिर चलते रहे।
नेपालका अस्पतालमा अझै पनि अक्सिजन अभावको अन्त्य भइसकेको छैन। यस्तो चुनौतीका बेला खाई नखाई 4-5 दिनको बाटो पार गर्दै ट्याङ्कर चालकले अक्सिजन लिएर यसरी जमुना नाका हुँदै नेपालगञ्ज आइरहेका छन्। ज्यानको माया कसलाई हुँदैन र, तर पनि उनीहरू अक्सिजन ढुवानीको जिम्मेवारीबाट विचलित भएका छैनन्।
एक जगह से नहीं आता है, जहाँ माल मिल जाता है वहाँ से हमारा गाड़ी लेके आता
और कोई डर नहीं है रास्ते में?
है। अभी तो मतलब हमारा ड्राइवर जा रहा है, आ रहा है लेके।
भारतबाट लगातार लिक्विड अक्सिजन आउन थालेपछि बाँकेमा बन्द भएको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरको अक्सिजन प्लान्ट सञ्चालनमा आएको छ। भेरी अस्पतालमा निर्माण गरिएको 20,000 लिटर क्षमताको यो अक्सिजन प्लान्टले अक्सिजन उत्पादन गर्न थालेको छ। भारतमा महामारीको रूपमा फैलिएको संक्रमणले उत्पन्न गरेका अनगिन्ती ब्यारियल चिर्दै अक्सिजन ढुवानीमा संलग्न ट्रक चालक र सहचालकको योगदानलाई चिकित्सकहरूले पनि हृदयदेखि नै सम्झिन थालेका छन्।
राँचीको वरिपरिबाट चाहिँ उहाँहरूले 4 दिन लगाएर चाहिँ रात दिन नभनेर जुन यहाँसम्म सहज तरिकाले ल्याइदिनु भएको छ, उहाँहरू त एकदमै धेरै धन्यवादको पात्र हुनुहुन्छ।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशकै मुख्य स्वास्थ्य केन्द्र बाँकेमा 2 सातादेखि अक्सिजनको लिक्विड निरन्तर आयात भइरहेको छ। अक्सिजनको लिक्विड आयात पुनः बन्द नभएमा कोरोना भाइरसको केन्द्र बाँकेमा चिकित्सकले अब अक्सिजन अभाव नहुने अनुमान गरेका छन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Pradesh Bishesh.